पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पाउँदै आएको विशिष्ट श्रेणीको सरकारी सेवा सुविधा फिर्ता गर्ने भएकी छन्। भण्डारीले आफूले पाउँदै आएको सेवा सुविधा फिर्ता गर्न आग्रह गर्दै गृह मन्त्रालयमा औपचारिक निवेदन पेश गरेकी हुन्। आफ्नो स्वकीय सचिव राजकुमार राई मार्फत बुधबार मन्त्रालयमा निवेदन दर्ता गराएकी हुन्। पूर्वराष्ट्रपति भण्डारीले यही असार 14 गते नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी थिइन्। त्यसको केही दिनमै उनले राज्यबाट प्राप्त भइरहेका सबै प्रकारका गैर आवश्यक सुविधा फिर्ता गर्न खोजेकी हुन्। भण्डारीले राष्ट्रपति पदबाट अवकाश पछिको समयमा सरकारबाट प्राप्त सचिवालय लगायत अन्य प्राविधिक तथा भौतिक सुविधाहरू नलिने स्पष्ट उल्लेख गर्दै निवेदनमा पठाएकी हुन्। विशेषतः स्वकीय सचिव, उपसचिव तहका कर्मचारी, सवारी चालक, कार्यालय सहयोगी, इन्धन र मसलन्द खर्च जस्ता सेवा सुविधा फिर्ता गर्न आग्रह गरिएको हो। निवेदनमा सुरक्षाकर्मी बाहेकका सबै प्रकारका सुविधा फिर्ता गर्न अनुरोध गरिएको छ। संविधान अनुसार पदबाट अवकाश प्राप्त राष्ट्रपतिलाई विशिष्ट श्रेणीको सेवा सुविधा प्रदान गरिन्छ। यस अन्तर्गत निजामती उपसचिव, एकजना सचिव स्तरीय निजी सहयोगी, चालक, कार्यालय सहयोगी, सरकारी निवास, गाडी, इन्धन तथा मसलन्द खर्च दिइने व्यवस्था छ। पूर्वराष्ट्रपति भण्डारीले यसअघि पनि सरकारी निवास र सवारी साधनको सुविधा उपयोग गरेकी थिएनन्, तर इन्धन खर्च र मसलन्द खर्चमा भने केही सुविधा लिँदै आएकी थिइन्। अन्य सेवा सुविधा फिर्ता भए पनि सुरक्षा व्यवस्थामा भने उल्लेखनीय भिन्नता ल्याउन नसकिने बताइएको छ। गृह मन्त्रालयका अनुसार पूर्व राष्ट्रपतिका सुरक्षाकर्मी प्रोटोकल अनुसार तोकिने भएकाले सबै फिर्ता गर्न सम्भव हुँदैन। यद्यपि सुरक्षाकर्मीको सङ्ख्यामा भने केही कटौती हुन सक्ने सम्भावना मन्त्रालयले जनाएको छ। भण्डारी 2072 कार्तिक 11मा नेपालको पहिलो महिला राष्ट्रपतिको रूपमा निर्वाचित भएकी थिइन्। उनले 2074 फागुन 29मा दोस्रो कार्यकालका लागि पुनः राष्ट्रपति पद सम्हालेकी थिइन्।
स्पष्टता र जनउत्तरदायी व्यवहार जस्ता गुणहरूको अनुसरण गरिरहनु अपरिहार्य छ। नेपाललाई एक स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र भएको विकसित राष्ट्र बनाउने सपना साकार पार्न सुशासनप्रति अडिग आस्था, नतिजामूलक कार्यक्रमहरू र जनमुखी व्यवहार जबजको आगामी यात्राका मुख्य आधार बन्नुपर्ने आवश्यकता छ। मुलुकको भविष्यको महत्त्वपूर्ण आधार आजका बालबालिका, नवपुस्ता र युवाहरू नै भएकाले उनीहरूलाई आवश्यकता अनुसार गुणस्तरीय शिक्षा, रोजगारी र उद्यमशीलता प्रदान गर्नुपर्ने खाँचो छ। साथै विज्ञान र प्रविधिको विकासमा शैक्षिक संस्था र प्राज्ञिक निकायले विशेष ध्यान दिनु पर्दछ। विचार र व्यवहारको दूरी कम गर्ने, नारा र नतिजा बीचको अन्तर घटाउने अनि भविष्यप्रतिको जनताको विश्वास सुदृढ गर्ने अभियान कुनै सामान्य सुधार होइन, बरु यो त जबजलाई युगानुकूल कार्यान्वयन गर्ने गहन र ऐतिहासिक जिम्मेवारी हो। हाम्रा निकट छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले अभूतपूर्व सामाजिक आर्थिक विकास गरिरहेका छन्। यो हाम्रा निम्ति खुसी र प्रेरणाको विषय हो। यी दुई मुलुकसँगको हाम्रो सुमधुर सम्बन्धलाई थप सुदृढ तुल्याएर पारस्परिक लाभलाई मध्यनजर गर्दै विकासका निम्ति साझेदारी गर्नु पर्दछ। अब आजको यस अवसरमा राजनीतिक सङ्घर्ष र अभियान सम्बन्धी मेरा केही व्यक्तिगत अनुभव, अनुभूति र प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहन्छु। म विद्यालय तहमा अध्ययन गर्दादेखि नै नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह अनेरास्ववियुको सम्पर्कमा रहेँ। त्यसमा सङ्गठित भएँ र 2035-36 को ऐतिहासिक विद्यार्थी आन्दोलनदेखि त विद्यार्थी राजनीतिमा मेरो सक्रियता झनै सघन हुँदै आयो। अनेरा सोभियुका विभिन्न कमिटीमा आबद्ध भएँ र क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्ने क्रममा स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएर विद्यार्थी हक हित र अधिकार प्राप्तिको अभियानमा म केन्द्रित भएँ। त्यसो त तत्कालीन नेकपा मालेको त्यसबेलाको नीति अन्तर्गत अगुवा विद्यार्थी नेता कार्यकर्तालाई पार्टीमा जोडेर लैजाने परिपाटीले मलाई पार्टी राजनीतिमा समेत जोडिसकेको थियो। अर्थात् मुलुकमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था लादिएको बेलादेखि नै म सँगसँगै नै अनेरा सोभियु र पार्टीको समेत कार्यकर्ताको रूपमा भूमिका निर्वाह गर्नुपर्ने परिवेशबाट अगाडि बढेको थिएँ। नेपाली जनताको अथक सङ्घर्षको बलमा 2046 सालमा प्राप्त भएको बहुदलीय राजनीतिक प्रणाली पछिको खुल्ला राजनीतिक वातावरणले व्यक्तिका जिम्मेवारी र भूमिका वहनका सन्दर्भमा बेग्लै परिस्थिति निर्माण भयो। मदनसँगको वैवाहिक जीवन, त्यसपछि उहाँसँगको सहयात्रा र नयाँ राजनीतिक परिवेशले मेरो दायित्व बेग्लै ढङ्गले अगाडि बढ्न खोजिरहेको थियो। उहाँको व्यस्त राजनीतिक जीवनलाई सहज बनाएर आफू पारिवारिक दायित्व अलि बढी लिने कुरा परिस्थितिले माग गरेको थियो। तर उहाँको निधनपछि मेरो राजनीतिक यात्राले अर्कै मोड लियो। पार्टीले मलाई विभिन्न जिम्मेवारी दिने, संसदीय निर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेपछि राजनीतिक क्षेत्रमा मेरो सक्रियता बढ्दै गयो। संसदीय मोर्चा र पार्टीको जिम्मेवारीसँगै वहन गर्नुपर्ने अवस्था सँगैसँगै वहन गर्नुपर्ने अवस्था सिर्जना भयो। नेकपा एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हालिरहेकै परिवेशमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो र म राष्ट्रपतिमा निर्वाचित भएँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति भएर करिब 7 वर्ष मैले देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील हुनुपर्ने अवस्था बन्यो। त्यस जिम्मेवारीमा रहँदा मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गरेँ र मेरो तर्फबाट राष्ट्र र नागरिकको स्वाभिमानमा कुनै पनि आँच आउने काम गरिनँ। यो किताबको खुल्ला पाना जस्तै छर्लङ्ग छ। पार्टीको विश्वासका कारणले नै म त्यो गरिमामय जिम्मेवारीमा पुग्न सफल भएको हुँ। यसका निम्ति म पार्टी नेतृत्व र सिङ्गो पार्टी परिवारलाई पुनः हार्दिक धन्यवाद समेत दिन चाहन्छु। आफ्नो मातृभूमि र जनताको फरक ढङ्गले सेवा गर्नुपर्ने दायित्वबाट म बाहिर आएको पनि 2 वर्ष बढी भएको छ। यसबीचमा मैले देशका विभिन्न भागमा पुगेर मुलुकको सामाजिक आर्थिक विकासका बारेमा जनतासँग अन्तर्क्रिया गरेको छु र आफ्नै निवासमा पनि विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञसँग भेटघाट गरेको छु। मेरो यस किसिमको छलफलका आधारमा निस्केको निचोड भनेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पुरा भएको छैन भन्ने नै हो। त्यसैले यस गहन दायित्वलाई सबैले वहन गर्न अग्रसर हुनु पर्दछ। म राष्ट्रपतिको भूमिकाबाट बाहिर आएदेखि र अलि पछि त सघन रूपमा नै भविष्यमा मेरो सामाजिक तथा राजनीतिक जीवनको बारेमा सञ्चार जगत र पार्टीको कार्यकर्ता पङ्क्तिबाट समेत चासो राखेको पाएको छु। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जितेँ। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने सङ्कल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आज।